पालिकावासीहरूले तपसिल अनुसारको नियम पालना गर्नुहुन हार्दिक अनुरोध छ। सामाजिक समस्या जस्तै बालविवाह, श्रम शोषण, दाइजो प्रथा, बहुविवाह, छुवाछुत, मद्यपान, जुवातास, घरेलु हिंसा, लागु औषध सेवन, अन्धविश्वास, सामाजिक भेदभाव लगायत अन्यको खुलेर प्रतिकार गरौँ र यस्तो भए गरेको पाइएमा सम्बन्धित निकायलाई कारवाहीको लागि जानकारी गराऔं। जन्म दर्ता, मृत्यु दर्ता, विवाह दर्ता, बसाइसराई लगायत अन्य घटना दर्ता सम्बन्धी काम समयमै गरौँ। सभ्य र असल नागरिकको परिचय देऊ। समयमा कर तिरौँ र जरिवानाबाट बचौँ। समयमा कर नतिर्दा वडा वा पालिकाबाट पाइने सेवा सुविधाबाट वञ्चित हुनुपर्छ। सार्वजनिक स्थलहरू जस्तै नदी, खोला, नाला, पोखरी, ताल तलैया, पार्क, उद्यान एवं धार्मिक, सांस्कृतिक, ऐतिहासिक धरोहर तथा अन्य सार्वजनिक स्थलको संरक्षण, मर्मत र सरसफाईमा विशेष ध्यान देऊ। बेमौसमी खेतीलाई प्रोत्साहन गरौँ। बाँझो जमिनमा सुन फलाओ भन्ने नारालाई आत्मसात गर्दै स्वदेशमै रोजगारी सिर्जना गरौँ। मेरो स्वास्थ्य मेरो जिम्मेवारी भन्ने नारालाई आत्मसात गरौँ। योगा, ध्यान, कसरत आदि दैनिक गर्ने गरौँ। नदीजन्य पदार्थको गैरकानुनी उत्खनन तथा दोहन भएको थाहा पाए तुरुन्त नजिकको प्रहरी कार्यालय, स्थानीय सरकार वा सम्बन्धित निकायलाई जानकारी गराऔं। देशव्यापी रूपमा सञ्चालन हुन गइरहेको राष्ट्रिय परिचय पत्र निर्माण कार्यमा सहभागी हौं। असल नागरिकको कर्तव्य पूरा गरौँ। यस कार्यालयको सम्पूर्ण ठेक्का टेन्डर प्रक्रिया अनलाइन माध्यमबाट भइरहेको हुँदा ढुक्क भई सेवा लिन सम्बन्धित सबैमा अनुरोध छ। गाउँ टोलमा झैझगडा विवाद नगरौँ। यदि भइहाल्यो भने वडामा स्थापित मेलमिलाप केन्द्र वा न्यायिक समितिको माध्यमबाट समस्याको समाधान गरौँ।
अध्यक्षज्यू, हजुरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
धन्यवाद यहाँहरूलाई,
तपाईँहरू आएको 3 वर्ष हुन लाग्यो। चुनावको बेला तपाईँहरूले धेरै बाचाहरू गर्नुभएको थियो, प्रतिबद्धताहरू जनाउनु भएको थियो जनतामा, होइन? हामीले यो काम तपाईँहरूको गरिदिन्छौँ, गाउँपालिकालाई यस्तो बनाउँछौँ, विकास गर्छौँ, खुसी ल्याउँछौँ भन्ने कुराहरू, समृद्ध बनाउँछौँ भन्ने कुराहरू अहिलेसम्म आइपुग्दा के कति गर्न सक्नु भएको छ, छोटकरीमा जानकारी गराइदिनुहोस् न।
एकदम धन्यवाद सरलाई। अब वास्तवमा हामीले यो जनतालाई ढाँट्दा पनि ढाँटेनौँ। जे हामीले गर्न सक्छौँ, जे हाम्रो राज्यसँग, जे हाम्रो स्थानीय तहलाई जे अधिकार दिएको छ, जस्तो स्रोत साधन छ, त्यो स्रोत साधनमा रहेर हामीले काम गर्ने हो। र हाम्रो पालिकाको स्पष्ट भिजन के छ भन्नुहुन्छ भने 5 वर्षे आवधिक योजना हामीले बनाएका छौँ, 3 वर्षे अब एमटिएफ हामीले पनि बनाएका छौँ, मध्यकालीन खर्च सम्झना। त्यसका आधारमा हामीले कामहरू अगाडि बढाएका छौँ। र अहिले अब त्यो कुरालाई पुरा गर्नको लागि हामी निर्वाचित भएको 2.5 वर्षपछि र हामीले 25% कामहरू त्यसका कामहरू हामीले पुरा गरिसकेका छौँ। बाँकी चाहिँ कामहरू हामीले पुरा गर्ने अभियानमा छौँ। त्यसमा हामीले के भनेका थियौँ भन्नुहुन्छ भने शिक्षा, स्वास्थ्य, खानेपानी, सरसफाइ, सुशासनको कुराहरू, अनि त्यसो रोजगारीका कुराहरू। र यो अहिले ठ्याक्कै भूकम्प गइसकेपछि फेरि हामीले त्यसलाई के जोडेका छौँ भने भूकम्पको यो पुनर्निर्माण पनि हामीले त्यससँग जोडेका छौँ। यो कुराहरू चाहिँ तपाईँको हामीले खास गरी जनतासँग हामीले चाहिँ प्रतिबद्ध गरेका थियौँ। त्यो प्रतिबद्ध गरे अनुसारको काम पनि हामीले गरिरहेका छौँ।
अध्यक्षज्यू, गएको आर्थिक वर्षमा भएका उपलब्धि प्रगति गाउँपालिकाको खास के हो, वित्तीय भौतिक लगायतका कुराहरू, तपाईँहरूलाई बजेट थियो, कार्यक्रम नीति सबै थियो, होइन? कस्तो रह्यो समग्रमा गएको आर्थिक वर्ष, प्राथमिकता कुन कुन क्षेत्रलाई दिनुभएको थियो तपाईँहरूले?
अब हामीले चाहिँ चुनावी घोषणापत्र हो या आवधिक योजनामा हामीले के गरे, पहिलो प्राथमिकता हामीले शिक्षालाई हामीले दिएका थियौँ। शिक्षामा हामीले के गर्यौँ भन्नुहुन्छ भने जे अव्यवस्थित चाहिँ तपाईँको स्कुलहरू थिए त्यसलाई चाहिँ मर्ज गर्नेदेखि लिएर समायोजन गर्ने, कक्षा घटुवा गरेर चाहिँ त्यसलाई एक ठाउँमा हामीले ल्याउने वातावरण सिर्जना गऱ्यौँ। त्यसपछि चाहिँ तपाईँको के गरेका छौँ भन्नुहुन्छ भने शिक्षकहरूलाई चाहिँ तपाईँको विषयगत शिक्षकहरूलाई त्यहाँ भर्ना गरेर थप व्यवस्थित गर्ने कामहरू पनि हामीले गरेका छौँ। त्यो शिक्षकहरूलाई विभिन्न खालका भ्रमणहरू, शिक्षकहरूलाई तालिम, शिक्षकहरू र शिक्षक र त्यो खास गरी शिक्षकहरूसँग अब एक किसिमको कार्य सम्पादन, एक वर्षमा कति काम गर्ने भन्ने सर परहहरूमा चाहिँ 5 वर्षमा चाहिँ परहलाई एउटा परह स्कुलमा 5 वर्ष मात्रै रहने खालका हामीले चाहिँ सुधारहरू पनि गऱ्यौँ। अर्को कुरा के गर्यौँ भन्नुहुन्छ भने अब विद्यालयहरूमा हामीले पक्की भवनको पनि एउटा अभियान पनि हामीले त्यहाँ सुरुवात गरेका छौँ। शिक्षामा, स्वास्थ्यमा पनि हामीले चाहिँ वडा स्तरका चाहिँ स्वास्थ्य केन्द्रहरू विस्तार, त्यसपछि पालिकाको चाहिँ हस्पिटललाई हामीले अलि थप व्यवस्थित बनाएर लिएका छौँ। शिविरहरू सञ्चालन गरेका छौँ, थुप्रै शिविरहरू चाहिँ स्वास्थ्य शिविरहरू सञ्चालन गरेका छौँ। बिमाहरू चाहिँ गरिब, अति दुखी गरिब र शहीद परिवारहरूको बिमा पनि हामीले बनाइदिएछौँ स्वास्थ्यहरूमा। अनि त्यसपछि चाहिँ तपाईँको अरू यो अहिले गत आर्थिक वर्ष हामीले 21वटा खानेपानीहरू, साना ठुला 21वटा खानेपानीहरू सम्पन्न गऱ्यौँ। 17वटा चाहिँ तपाईँको के गरेका छौँ भन्नुहुन्छ भने सिँचाइहरू सम्पन्न गरेका छौँ। 16 किलोमिटर बाटो हामीले चाहिँ कच्ची बाटोहरू पनि चाहिँ हामीले निर्माण गऱ्यौँ। अनि त्यसै गरेर सुशासनको क्षेत्रमा पनि हामीले चाहिँ के गर्ने विभिन्न सार्वजनिक सुनाइहरू कार्यक्रमहरू गरेर गऱ्यौँ। अनि त्यसपछि चाहिँ तपाईँको कोही पनि उपभोक्ताबाट कोही पनि कर्मचारीहरूले कसै कहीँ पैसा उठाएको आदि इत्यादि गरियो भने त्यसलाई कडाभन्दा कडा कारवाही गर्ने, त्यसलाई निष्कासन गर्ने काम पनि हामीले त्यो काम पनि हामीले कतै न कतै सुरुवात गरेका छौँ। अर्को कुरा के गरेका छौँ भन्नुहुन्छ भने कृषिमा उत्पादनमा आधारित कार्यक्रम, जुन किसानहरूले आफ्नो एक वर्षमा कतिवटा बोका बेच्न सक्छ, कति केजी मासु बेच्न सक्छ, कति तरकारी चाहिँ किलो अथवा टन अथवा चाहिँ तपाईँ केजी तरकारी बेच्न सक्छ, त्यसको आधारमा हामीले अनुदान दिने कार्यक्रम गरेका छौँ। त्यसै गरी कति फलफुल उसले वर्षमा बेच्न सक्छ त्यसको आधारमा हामीले अनुदान दिएका छौँ। विभिन्न खालका चाहिँ तपाईँ कृषि चाहिँ तपाईँ प्रदर्शनीहरू, कृषि भ्रमणहरू पनि हामीले त्यो कार्यक्रममा यो गत वर्ष त्योभन्दा अगाडि पनि हामीले त्यस्ता कार्यक्रमहरू अगाडि बढाएका छौँ। अरू यो अर्को कुरा चाहिँ हामीले सामाजिक सुरक्षामा चाहिँ अब बालबालिका ज्येष्ठ नागरिकहरूलाई एउटा भ्रमणको कार्यक्रम पनि हामीले मिलायौँ। त्यसपछि अहिले पनि अर्को कार्यक्रम छ र बालबालिका ज्येष्ठ नागरिकहरूलाई बैङ्कमा आउनुभन्दा घरमै गएर हामीले सामाजिक सुरक्षा भत्ता वितरण, खास गरी वडामा गएर सामाजिक सुरक्षा वितरणका कार्यक्रम पनि हामीले अगाडि बढाएका छौँ। यसै गरेर अरू यो तपाईँको भौतिक पूर्वाधारतर्फको कुरा पनि मैले गरेँ। तपाईँहरूले सडक, खानेपानी, शिक्षा के अरे शिक्षा भवनहरू भए यिनीमा पनि हामीले चाहिँ एउटा राम्रो प्रगति गरेका छौँ। र यो अर्को कुरा गत वर्षै नै भन्नुपर्छ, अब जनताको लागि अस्थायी टहरा पनि हामीले 6338वटा टहरा हामीले नै निर्माण गरिदिएका छौँ। यो गत वर्षकै काम हो, हाम्रो त्यो ठुलो उपलब्धि हो। विद्यालयहरूमा पनि हामीले के गर्यौँ भन्नुहुन्छ भने करिब हाम्रो गाउँपालिकाबाट चाहिँ तपाईँको हामीले 23वटा अस्थायी टहराहरू चाहिँ हामीले गाउँपालिकाकै पैसाबाट हामीले बनाएका छौँ। त्यो टाइप 2 को टहराहरू, त्यसमा 12वटा जति युनिसेफले बनाइदिनु भएको छ, अरू संस्थाहरूले पनि हामीले सहयोग गर्नुभएको छ। र त्यसै गरी हामीले अब यो सडक स्तर उन्नतिहरू पनि हामीले चाहिँ यस वर्षै नै अब गत वर्ष काम सुरु गरेको यस वर्ष हामीले सम्पन्न गर्दैछौँ। अब यसै गरी यस्तै अब थुप्रै कामहरू हाम्रा भएका छन्। अहिले यो तपाईँको यो टिभीमा सबै म विवरण दिन सक्दैन, त्यतापट्टि जाँदाखेरि हामीसँग धेरै लामो पनि हुन्छ।
भनेपछि अध्यक्षज्यू, गएको आर्थिक वर्षमा राम्रै प्रगति गर्नुभएको रहेछ। यो आर्थिक वर्षलाई भनेर पनि त तपाईँहरूले बजेट ल्याउनु भएको छ, कार्यक्रमहरू योजनाहरू छन् होइन, प्राथमिकताका विषयहरू पनि रहन्छन् होला। यो आर्थिक वर्षमा कसरी अगाडि बढ्दा भन्ने अनुसारको लक्ष्य उद्देश्य प्राप्ति गर्न सकिएला होइन, के मान्नु भएको छ तपाईँहरूले?
अब यो हामी ठ्याक्कै म तपाईँलाई सुरुकै समय उसमा गएँ, विषयमा गएँ। हाम्रो लक्ष्य यो आर्थिक वर्ष पनि ठ्याक्कै गत आर्थिक वर्षकै कन्टिन्यू, किनभने हामीले त्यहीलाई हामीले कतिपय कुरा त हामीले पुरा गर्न सकिरहेको छैनौँ, त्यसैमा छौँ। अहिले पनि हाम्रा चाहिँ तपाईँको के छ भने अहिले पनि खानेपानीका योजनाहरू 10वटा साना ठुला 10वटा सम्पन्न हुँदैछन्, 10वटा कम्प्लिट भएका छन्। आज 3टा सम्पन्न, 10वटा लगभग लगभग सम्पन्न भइसक्यो, 3टा सम्पन्न हुँदैछन्। अब अलिकति बढी यस वर्ष हामीले अहिले खानेपानीलाई अलिक बढी जोड दिएका छौँ। सँगसँगै अब शिक्षाका भवन भूकम्पबाट प्रभावित जो विद्यालयहरू छन् त्यसमा चाहिँ हाम्रा 6वटा चाहिँ विद्यालय, 5वटा विद्यालय भवन बन्दैछन्, 3वटा गरी 3वटा एक ठाउँमा, अब त्यसपछि चाहिँ तपाईँको 2वटा एउटा ठाउँमा गरेर चाहिँ तपाईँको प्रदेश सरकारले चाहिँ हामीलाई सहयोग गरिरहेछ। अर्को एडिबीले चाहिँ तपाईँको केही 3वटा चाहिँ भवन सहयोग गर्दा तिनी पनि हाम्रो विद्यालय भवन पनि त्यहाँ सम्पन्न हुँदैछन्। त्यसै गरी 2वटा स्वास्थ्य भूकम्पले क्षति पुर्याएका 2वटा स्वास्थ्य प्रदेश सरकार मार्फत पनि गर्दैछौँ। त्यो कुरा पनि अब पालिकामै आएको कुरा छ। केही सडकहरू चाहिँ तपाईँको छन्। अनि स्वास्थ्य भवन भने मैले सडक भने अहिले अब यो यतातिर भौतिक पूर्वाधारको पाटोमा अब त्यो काम पनि भइरहेछ। र अर्को कुरा के छ भने यता सफ्टवेयरको पाटोमा अलि शिक्षाको कुरामा केही तालिम र भ्रमण कार्य भर्खर एउटा शैक्षिक भ्रमण सिद्ध्याएर आएका छौँ। अब तालिम पनि हामीले सुरुवात गर्दैछौँ शिक्षातिरको। र विद्यार्थीहरूलाई हामीले चाहिँ अहिले अब के छ भन्नुहुन्छ भने अब ड्रप आउट भएका विद्यार्थीहरूलाई कसरी चाहिँ के अरे विद्यालयसम्म कसरी चाहिँ ल्याउने भन्ने त्यो अभियान पनि हाम्रो चलेको छ। विभिन्न संस्थासँग हामी मिलेर पनि काम गरेका छौँ र त्यो संस्थाहरूसँग त्यहाँको चाहिँ खास विद्यार्थीहरूको बसाइको व्यवस्थापन के छ त्यसलाई पनि हामीले जोडेर चाहिँ तपाईँहरू लैजान खोज्दैछौँ। अलिकति शिक्षामा, कृषिमा पनि हाम्रो पुरानो कार्यक्रमलाई कन्टिन्यू भइरहेछ। अर्को रोजगारी सिर्जना गर्ने क्रममा अहिले हामीले चाहिँ 80 जनालाई हामीले चाहिँ तपाईँको यो एउटा 50 जना मिस्त्री तालिम दियौँ, 50 दिने मिस्त्री तालिम दियौँ। हाम्रो सहलगानीमा हेल्पटासको उसमा चाहिँ 50 जनालाई हामीले तालिम दिएका छौँ। अर्को कुरा तपाईँको 80 जनालाई प्लम्बरको तालिम, त्यसपछि हाउस वायरिङको र मिस्त्री तालिम र 80 जनालाई यस वर्ष हामीले तालिम पनि दिएका छौँ। अब यो चाहिँ रोजगारी अरू नियमित रोजगारीका कामहरू पनि हाम्रो अगाडि बढिरहेछन्। मैले अगाडि व्याख्या गरे जस्तै अरू कृषि, शिक्षा, स्वास्थ्य, खानेपानीका भौतिक पूर्वाधारहरू पनि गत वर्ष सम्पन्न नभएका पनि अहिले हामीले त्यसलाई सम्पन्न गर्ने प्रक्रियामा छौँ।
अध्यक्षज्यू, तपाईँहरूले शिक्षा, स्वास्थ्य, कृषि, सडक, रोजगारी होइन सबैलाई सम्बोधन गर्नुभएको छ, तर तपाईँहरूले सम्बोधन गर्नुपर्ने, विकास गर्नुपर्ने भनेको धेरै क्षेत्रहरू रहेका छन्। तपाईँलाई थाहा छ 22-23वटा रहेका छन् होइन। सबैलाई सम्बोधन गरेर अगाडि बढेको छ हाम्रो गाउँपालिका, सबैलाई विकास गर्न सकेको छ।
हाम्रो स्रोत साधन सबैलाई गर्न सक्ने खालको छैन। हामीले सङ्घ सरकारसँग मिलेर, प्रदेश सरकारसँग मिलेर र स्थानीय सरकार तिनीहरू सरकारसँग मिलेर हामीले चाहिँ तपाईँको गर्ने हो। जस्तै हामीले चाहिँ भौतिक पूर्वाधारतिर मात्रै हेरेका छैन, अपाङ्गता भएका व्यक्ति, मानसिक स्वास्थ्य सम्बन्धीका कुराहरू, अनि त्यसपछि घरेलु हिंसा सम्बन्धीका कुराहरू, बालबालिका जो चाहिँ टुरा बालबालिका कुराहरू भयो होला, त्यसपछि चाहिँ तपाईँको अति गरिब पिछडिएका वर्ग समुदायको कुरा होला, दलित समुदाय, जनजाति समुदाय छ, उहाँहरूको लागि पनि हामीले केही जस्तै छात्रवृत्तिका कुराहरू छन्, उच्च शिक्षाका कुराहरू छन्, त्यस्तो कुराहरू पनि हामीले समेटेर लिएका छौँ। र हामीले पनि 2 जना डक्टरहरूलाई अहिले एमबिबिएसमा हामीले चाहिँ छात्रवृत्ति दिइरहेछौँ, लगातार त्यो त्यसरी दिइ पनि रहेछौँ। र अरूमा शहीद परिवारको छोराछोरीलाई छात्रवृत्ति दिने कामहरू भइरहेछ। गरिब, अति गरिबका जनजातिका छोराछोरी, दलितका छोराछोरीहरूलाई अब हामीले चाहिँ त्यो पनि अति विपन्नहरूलाई हामीले छात्रवृत्ति दिने कामहरू पनि भइरहेछ। बालबालिकाको क्षेत्रमा जसको आमा पनि छैन, बुवा पनि छैन, उहाँहरू जस्ता मान्छेले मासिक 2000 रुपियाँ हामीले चाहिँ तपाईँको बच्चाहरूलाई शिक्षा के अरे विद्यालयको पढाइको लागि भनेर 2000 रुपियाँ पनि दिइरहेछौँ। अब यस्तै यस्तै थुप्रै अरू कार्यक्रम पनि हामीले चाहिँ जो कि नदेखिने कार्यक्रमहरू भौतिक पूर्वाधारका मात्रै नभएर नदेखिने जसले कि सामाजिक क्षेत्रमा त्यसले ठुलो टेवा पुर्याउँछ, सेवा क्षेत्रमा धेरै ठुलो पुर्याउँछ, त्यो कुरा पनि हामीले गरिरहेको छौँ। अर्को मैले तपाईँलाई भने के छ भने दुर्घटना भएका, आकस्मिक दुर्घटना भएका र चाहिँ सुत्केरी महिलाहरूको पनि के छ भन्नुहुन्छ भने हामीले चाहिँ निःशुल्क चाहिँ एम्बुलेन्स सेवा पनि हामीले सुरु गरेका छौँ। भने यिनी अरू सफ्टवेयरका कामहरू पनि, मतलब हार्डवेयरका भन्दा सफ्टवेयरका कामहरू पनि हामीले नदेखिने कामहरू पनि हामीले त्यो गरेका छौँ।
सर, अब योजनातिर जान्छौँ हामी होइन। यो योजना आयोजना भनेकै समयमा स्थानीय सरकारले सम्पन्न गर्न सकिरहेको छैन भनेर पनि धेरै जनगुनासो आएको छ होइन। सर, हाम्रो यो पालिकामा के छ, कस्तो छ होइन, भनेकै समयमा सम्पन्न गर्न सक्नु भएको छ कि छैन, लापरवाही कसको कारणले गर्दाखेरि चाहिँ योजना भनेकै समयमा सम्पन्न हुँदैनन्, के मान्नु भएको छ अध्यक्षज्यू?
यो एकदम हाम्रो त कसो छ भन्नुहुन्छ भने मेरो एउटा धारणा छ यसमा के छ भने म कसैप्रति लक्षित पनि होइन। काठमाडौँ महानगरपालिका र अरू त्यसकै सेरोफेरोका पालिकाहरूले जम्मा 40% 42% खर्च गर्नुहुन्छ, हामी 97% खर्च गर्छौँ। हामी जहिले पनि समयमा योजनाहरू सम्पन्न गर्ने हाम्रो एउटा संस्कार भइसकेको छ। हामी कहाँ के छैन भन्नुहुन्छ भने बजेटको अभाव हो, गुणस्तरमा केही समस्याहरू छन्, त्यसलाई हामी सुधार्दैछौँ। तर समयमा चाहिँ हामी के गर्छौँ भने योजनाहरू चाहिँ बर्खे टाइपको तपाईँ समयको जसरी हामी काम गर्दैनौँ। एक दुईवटा योजनाहरू कहिलेकाहीँ त्यस्तो भयो होलान्, तर के भने अहिले हामी समयमै एउटा लिमिटेसन हुन्छ, यति गतेसम्म सम्झौता गरिसक्ने, यति बेलासम्म तपाईँले भुक्तान लिन सक्ने भन्ने हुन्छ। समयमा हामी चाहिँ चाहे तपाईँ पुँजीगतका कुरा हुन्, चाहे सशस्त्रका कुरा हुन्, तिनी सबै हामी के गर्छौँ भने समयमा हामी सम्पन्न गर्छौँ। र यो के छ भने समयमा सम्पन्न गर्नु भनेको एउटा सुशासनको पाटो पनि हो। त्यो हिसाबले पनि हामीले चाहिँ यसलाई समयमा समय सम्पन्न गर्छौँ। लिमिटेसन पनि त्यही किसिमको छ। सबै शाखाहरूलाई पनि हामी समयमा के गरिरहेका छौँ भने कार्य सम्पादन सम्झौता भनेर हामीले गरेका हुन्छौँ। अधिकृतले
यहाँ अनुगमन नियमन पनि तपाईँहरूले गर्नुपर्छ। यो पाटो धेरै फितलो छ नि सर, स्थानीय सरकारको के मान्नु भएको छ? जनशक्ति अभावका कारणले गर्दा हो अथवा बनावटको कारणले गर्दाखेरि, भूगोलका कारणले गर्दाखेरि यो अनुगमन नियमन अलि फितलो भएको छ, के मान्नुहुन्छ हजुर?
त्यो कुरा म केही रूपमा स्वीकार्न पनि सक्छु। अनुगमन निगमन अब स्थानीय पालिका उपप्रमुखको अध्यक्षतामा अनुगमनको चाहिँ तब संविधानले त्यो व्यवस्था गरेको छ, त्यसका आधारमा उहाँहरू पनि एउटा टिमै छ जानुहुन्छ, प्राविधिक सहित जानुहुन्छ। हामी पनि, म पनि धेरै ठाउँमा म गएको छु, जान्छौँ। र त्यसलाई चाहिँ हामीले कडाइभन्दा कडाइ रूपमा हामीले हाम्रो पालिकाले लिएकै छ। तर एउटा कुरा के छ भने अहिले जबरजस्त विभिन्न खालका मिडियाहरू देशैभरि कस्तो देखिन्छ भने अब सबैभन्दा भ्रष्टाचारको केन्द्र भनेको स्थानीय तह नै हो, तह नै हो भनेर पनि चाहिँ एकदम मान्छेहरूले एकहोरो चाहिँ हामी स्थानीय तहलाई सिद्ध्याउन कमजोर बनाउनको लागि पनि केही मिडियाहरू लागिराख्नु भएको छ। तर एउटा कुरा के हो भने कहाँ भएको, कुन पालिकामा भएको त कसले गरेको त्यो कुरा त औँल्याइदिनु पर्यो नि हजुर। न त सोलो डोलो 753 स्थानीय तहलाई राख्दाखेरि राम्रो गरेका स्थानीय तहहरू पनि त हुन्छन्। यहाँ चाहिँ एउटा अन्याय छ के म यो
अध्यक्ष, तर डुप्लिकेसन त धेरै भएका छन् नि त। जस्तै एउटै व्यक्ति सङ्घ संस्थाले प्रदेशबाट, सङ्घबाट, स्थानीय तहबाट पनि सेवा सुविधा लिइरहेछन्, त्यस्तो नहोस् भन्नको लागि पनि त चनाखो हुनुहुन्छ होला नि तपाईँहरू, होइन र?
नै एकदम हाम्रो पालिकामा कुनै पनि डुप्लिकेसन छैन। हाम्रो पालिकामा के छैन भने कुनै के डुप्लिकेसन छैन भने एनजिओ आइएनजिओले गर्ने काम के हो हाम्रो अलग हुन्छ, प्रदेश सरकारले गर्ने काम के हो त्यो अलग इस्टामेट हुन्छ, अलग कार्यालय छ। सङ्घ सरकारले गर्ने के हो त्यो अलग इस्टामेट हुन्छ, अलग कार्यालय छ। हाम्रो पालिकाको अलग प्राविधिक हुनुहुन्छ, अलग इस्टामेट हुन्छ। हाम्रो त्यो पनि सशक्त के अरे सशर्त पैसा हुन्छ, पुँजीगत पैसा हुन्छ, अथवा चाहिँ तपाईँको वित्तीय हस्तान्तरणको हुन्छ। त्यो वित्तीय हस्तान्तरण पनि के हुन्छ भने सङ्घको हुन्छ, प्रदेशको हुन्छ, त्यो त प्रश्नै छ के। हामीलाई के छ भन्नुहुन्छ भने खरिद ऐनले र संविधानले के गरिदिएको छ भने प्रश्न यो गर भनेर भनेको छ। जे अधिकार छ हामी त्यही गर्छौँ। तर हामी गाउँघरका मोफसलका चाहिँ तपाईँ गाउँपालिकाहरू अन्यायमा परेका छौँ क्या। हामीले गरेका कामहरू कहिले पनि प्रचार हुँदैन। तपाईँहरू आउनुभयो, एकदम धन्यवाद छ, यो बधाइदिनु पनि होला, भन्नु पनि होला, हाम्रो गुनासो पनि छ। के छ भने हामी एक वर्षमा चाहिँ त कम्तीमा 1000 भन्दा बढी घरधुरीलाई हामी स्वच्छ त नभनौँ खानेपानी एक घर एक धाराको खानेपानी खुवाउँछौँ। कम्तीमा 15-16 किलोमिटर बाटो जहिले पनि बनाएको हुन्छौँ, स्तर उन्नति पनि गरेका हुन्छौँ। केही न केही मान्छेलाई दिनदिनै एउटा न एउटा सेवा दिइरहेका हुन्छौँ। हेर्नुहोस् है, दिनदिनै कुनै यो उपचारको कुरामा पनि हामीले सेवा गर्छौँ। प्रत्येक वर्ष 10-15 लाखभन्दा 20-25 लाखभन्दा बढी चाहिँ के गर्छौँ भने हामी सहायता रकम अति गरिब मान्छेलाई हामी स्वास्थ्य उपचार पनि दिन्छौँ। अनि त्यसपछि चाहिँ तपाईँ के हो भने अरू 5वटा विकास क्षेत्र छ जो पनि चाहिँ के भौतिक पूर्वाधार छ, शिक्षा छ, स्वास्थ्य छ, आर्थिक विकास छ। अब यिनी सबै क्षेत्रमा हामीले केही न केही प्रत्येक वर्ष केही न केही गरेका हुन्छौँ। तर स्रोत साधन असाध्यै कम छ। किनभने यहाँ त तपाईँले बुझ्नुभयो 8 वर्ष 9 वर्ष अगाडि यहाँ न सडक पनि थिएन, बत्ती पनि थिएन, कोही पुलहरू पनि थिएनन्, कोही चाहिँ तपाईँ पक्की भवनहरू पनि थिएन। अनि त्यसपछि तपाईँको सिँचाइ पनि तपाईँ पाउनु हुँदैन थियो, खानेपानी पनि अलिअलि सानसानो के जीवी सभा ल्याएका हिजो चाहिँ तपाईँ पाइपहरू मात्रै पाउनुहुन्थ्यो, केही पनि थिएन। यो सबै के हो भने स्थानीय सरकार आइसकेपछि हामीले बनाएको। तपाईँले हेर्दै हुनुहुन्छ यत्रो ठुलो बिल्डिङ बन्दैछ, त्यत्रो ठुलो हस्पिटल बन्दैछ, हेर्नुहोस् 1500 को हस्पिटल बन्दैछ। प्रत्येक वडामा 5 वडामा हाम्रो चाहिँ के भइरहेको छ भने के गर्नुहुन्छ भने वडा कार्यालय बनिसक्यो, वडा स्वास्थ्य बनिसकेको छ होइन। केही भूकम्पले चाहिँ क्षति भएको होला, त्यो एउटा कुरा होला। त्यसैले चाहिँ तपाईँ के हो भने यस वर्ष मात्रै म तपाईँको 10वटा खानेपानी सम्पन्न गर्दैछु, एक घर एक धाराको, त्योभित्र कतिपय स्वच्छ खानेपानीको कुरा पनि आएको छ, त्यो पनि गर्दैछौँ। त्यसले गर्दाखेरि यिनी कुराहरू प्रचार हुँदैनन्। तर के हुन्छ भन्नुहुन्छ भने काठमाडौँ जस्ता ठाउँमा काम गरेको, चितवन जस्ता काम गरेको, जो कि राज्यले 150 वर्षदेखि त्यहाँ लगानी गरेको छ, त्यहाँ ढल बनाएको छ, त्यहाँ सडक बनाएको छ, त्यहाँ ठुल्ठुला तटबन्धन छन्। अनि त्यसपछि तपाईँको के हो भन्नु त्यहीँ ठुलो आय स्रोत छ, त्यहाँ कसैले एउटा डोजरले चाहिँ घर हान्यो भने धेरै ठुलो चाहिँ प्रचार हुन्छ। हामीले गरेका कामहरू चाहिँ तपाईँ यहाँ प्रचार पनि हुँदैनन्, भन्दा पनि भन्दैनन्। किनभने हामी उहाँहरूको तुलनामा चाहिँ तपाईँ के भने यो धनी र गरिब बिचको चाहिँ विश्लेषण मैले गरेँ। सामान्य गरिबले चाहिँ राम्रो काम गर्दाखेरि पनि प्रचार हुँदैन हेर्नुहोस्, अब धनीले अलिकति सामान्य काम गर्दाखेरि पनि बडो प्रचार हुन्छ। त्यसले गर्दाखेरि यहाँ के छ भने मिडियाहरू पनि चाहिँ तपाईँको के हो भन्नुहुन्छ भने अलिक पावरफुल मान्छेको अलिक बढी प्रचार गरिदिने, गाउँघरका चाहिँ तपाईँको रुकुमका चाहिँ तपाईँको यदि राम्ररी काम गरेका चाहिँ स्थानीय तहको प्रचार कहिले पनि हुँदैन, न्युज पनि हुँदैन। यो के हो भन्नुहुन्छ भने हामीले म भन्छु 150 200 वर्षदेखिको राज्यले लगानी गरेकै ठाउँमा आहा झकास त्यहाँ गमलामा फुल राखेर पेन्टिङ मात्रै गर्नु छ हेर्नुहोस्, त्यसलाई धेरै राम्रो भन्ने।
अध्यक्ष, अब यो भनिदिनुहोस् हजुर।
हाम्रा जनताले चाहिँ तपाईँको हिजो बाटो थिएन, नुन बोकेर खानु पर्थ्यो, चामल बोकेर दाङबाट ल्याउनु पर्छ। अहिले हामीले स्थानीय तह आदि हामीले काम गरेका छौँ। एउटा समाचार त तपाईँको कोही स्थानीय त कोही एउटा राम्रो पद चाहिँ तपाईँको मिडियाले बनाइदिनु पर्थ्यो नि त। यो कुरा अन्याय भइरहेछ क्या। त्यसैले जे गरेको हामीले स्थानीय तहले 8 वर्षदेखि नै मात्रै गरेको यो ठाउँमा अरू कसैले केही गरेको थिएन। हेर्नुहोस्, म दावाका साथ भन्छु, म त 8 वर्षदेखि म पनि सरकारमा छु। जे सुरुवात गरेका छौँ हामीले राम्रो सुरुवात गरेका छौँ। मान्छेलाई सबै कुरा हामीले पुर्याउन सकेका छैनौँ होला, तर के भन्नुहुन्छ भने हिजोको भन्दा मान्छेको जीवनस्तर माथि उकास्ने काम वातावरण स्थानीय सरकारले गरेको छ। त्यसमा सङ्घ सरकारको पनि सहयोग होला, प्रदेश सरकारको पनि सहयोग होला, तर तल चाहिँ तपाईँको बेसमा टेकेर जनतालाई बुझाउने कुरा, जनतासँग चाहिँ राम्रा कुराहरू चाहिँ तपाईँको बुझाउने कुरा, अनि त्यसपछि चाहिँ तपाईँको त्यसको ओनरसिप लिने कुराहरू, जनतासँग दिनदिनै सहकार्य गर्ने कुरामा स्थानीय सरकार, अहिलेको सरकार अहिलेको संविधानमा सबभन्दा बलियो सरकार हो। यो सरकारलाई चाहिँ तपाईँको के हो भने अन्याय अब चाहिँ तपाईँको यो मिडियाहरूले पनि अन्याय गरिदिनु भएन। जनताले चाहिँ तपाईँ यो सरकार सबैभन्दा विश्वासिलो सरकार र भरपर्दो सरकार रूपमा लिनुभएको छ र हामीले योजनाबद्ध चाहिँ काम गरेका छौँ। केही त्रुटिहरू भएका छन्, भर्खर सिक्दैछौँ, त्रुटिहरू भएका हुन्, त्यसलाई हामी चाहिँ के गर्छौँ भने बिस्तारै बिस्तारै सच्याउनतिर महसुस चाहिँ गरेका छौँ। हामी चाहिँ नराम्रो गर्दैनौँ।
सर, कृषिमा यहाँ सम्भावना धेरै रहेको छ यो पालिकामा होइन?
हजुर,
किसानलाई भनेर तपाईँहरूले अनुदान पनि दिनुहुन्छ होला, तालिम दिनुहुन्छ, क्षमता अभिवृद्धिका कार्यक्रमहरू पनि केही रहन्छन् होइन सर? धेरै कुराहरू दिनुपर्ने हुन्छ उहाँहरूलाई, सेवा सुविधाहरू के कति गर्न सक्नु भएको छ अध्यक्षज्यू?
किसान के हो भन्नुहुन्छ भने पहिलो कुरा त हामी किसानको सङ्घीय सरकारको अनुसार किसान सूचीकरण प्रत्येक वर्ष हामी गर्छौँ होइन। अब हामीसँग धेरै ठुलो चाहिँ त किसान बिमा, हजुर हजुर, पशु हामीले केही पशु बिमा पनि गरेका छौँ।
अब बिमाका कुरा पनि हुन्छन् पशु पन्छीमा, बालीमा होइन?
अब तपाईँको यो भैँसीहरू चाहिँ तपाईँको सुत्केरी भएकोमा हामीले 3000 रुपियाँ पनि दिने एउटा हाम्रो कार्यक्रम छ। अलिकति बजेट अभावको कारणले गर्दा अलिक साँगुरिएको छ त्यो। र यो कृषि र पशुमा चाहिँ हाम्रो अलिकति लगानी अलिकति अब अहिले चाहिँ 2079 आर्थिक वर्ष 78-79 देखि अलिकति सम्मानीकरणको बजेट र राजस्व बाँडफाँडको बजेट नआउँदाखेरि अहिले समस्या भएको छ। तर के हो भन्नुहुन्छ भने तैपनि हामीले चाहिँ सम्भावना असाध्यै राम्रो छ। हामीले प्रत्येक वडालाई पकेट क्षेत्र बनाएका छौँ होइन। कहीँ फलफुल पकेट क्षेत्र बनाएका छौँ, कहीँ बाख्रा पकेट क्षेत्र बनाएका छौँ, कहीँ आलु तर ताजा तरकारी पकेट क्षेत्र बनाएका छौँ, कहीँ किबी होला, कहीँ सुन्तला पकेट क्षेत्र बनाएका छौँ। तिनी सबै वडाको चाहिँ पकेट क्षेत्रका आधारमा हामीले चाहिँ के गर्छौँ भने अनुदानहरू पनि दिने गरेका छौँ। त्यसका आधारमा के गर्छौँ भने हामीले
ए भन्छनको आधारमा, सोर्सको आधारमा अनुदान दिइँदैन,
त्यो हुँदैन। सोर्स वर्ष त्यो हामीले अन्त्य गऱ्यौँ। म अध्यक्ष भएर त्यो कुरा अन्त्य गरेँ। कसरी गरियो भन्नुहुन्छ भने तपाईँ किसान हुन्छ भने तपाईँले
वास्तविक किसानले पाउनु पर्यो।
एक वर्षमा कतिवटा बाख्रा बेच्नुहुन्छ त्यो चाहिँ हाम्रो वडा स्वास्थ्यको के अरे वडा प्राविधिक हुन्छ, कृषिको प्राविधिक हुन्छ अथवा पशुको प्राविधिक हुन्छ। कृषि सम्बन्धी वडामा भएको चाहिँ प्राविधिकले त्यो लेखाजोखा गर्छ, पशु सम्बन्धीको प्राविधिक वडाकोले लेखाजोखा गर्छ। त्यसका आधारमा त्यो वडाको अध्यक्षको चाहिँ त्यहाँको एउटा समिति छ वडा अध्यक्षको नेतृत्वमा र कृषि प्राविधिक पशु प्राविधिक हुनुहुन्छ, उहाँहरूको नेतृत्वमा चाहिँ तपाईँको त्यो के अरे छलफल भइसकेपछि सिफारिस भएको आधारमा हाम्रो पालिकाको पशु सेवा अथवा कृषि सेवामा आइसकेपछि बल्ल चाहिँ तपाईँको के हुने भयो भन्नुहुन्छ भने त्यो विनियोजित हुने भयो, अथवा उहाँहरूले उहाँहरूको खातामा जाने भयो, खातामै जान्छ, डाइरेक्ट खातामा जान्छ। अब उहाँहरू यसबाट किसानहरू खुसी हुनुहुन्छ र आगामी आर्थिक वर्षदेखि यो विषयलाई हामी अहिले आर्थिक अवस्था कमजोर भएको पालिका भएको कारणले गर्दाखेरि हामीले धेरै कुराहरू लगानी गर्न सक्यौँ। आगामी आर्थिक वर्षदेखि हामी केलाई लगानी गर्दैछौँ, थप लगानी गर्दैछौँ।
मागहरू के कस्ता आइरहेका छन् गाउँपालिकावासीका? मागहरू आए पनि कसरी सम्बोधन गर्नुहुन्छ अध्यक्षज्यू तपाईँहरूले?
गाउँपालिकाका हेर्नु वास्तवमा अथाह माग छन्। मान्छेका सबभन्दा बढी माग कहाँ आउँछन् भन्नु छ भने म बिरामी भएँ, म औषधि उपचार गर्न पाइनँ भन्ने बढी माग आउँछन्। हेर्नुहोस् है, अब हामीले धेरै लगानी गर्न सक्दैनौँ, यो समस्या छ। अनि त्यसपछि खानेपानीका माग आउँछन्, सडकका मागहरू आउँछन्, त्यसपछि यो पुल पुलेसाकाहरूको माग आउलान् होइन, त्यसपछि किसानहरूलाई अलिक थप अनुदान दिनु पर्यो भनेर माग आएछन्, स्तर सडकहरू स्तर उन्नतिको कुराहरू आएछन्। अनि त्यसपछि तपाईँको के छ भन्नुहुन्छ भने भवनका स्कुलका भवनका मागहरू बढी आउँछन्, स्कुलका भवनको पनि बढी मागहरू आउँछन् हेर्नुहोस् होइन। त्यसैले अर्को कुरा के छ भन्नुहुन्छ भने यो फलफुल बेर्नाको माग बढी आइरहेछ, किनभने बेर्ना हामीले सुन्तलाका बेर्ना दिनु पऱ्यो, किबीका दिनु पऱ्यो भन्ने पनि माग बढी आइरहेछ। त्यसपछि आज चाहिँ सडक स्तर उन्नतिको चाहिँ बढी माग आएको छ, किनभने सडक धेरै हामीले ट्र्याक ओपन गऱ्यौँ, स्तर उन्नति गरेका छैन भनेर त्यसको सम्बन्धी अलिक बढी मागहरू पनि आएको छ। र अहिले खास गरी हामीले सडकमा लगानी गर्नुभन्दा पनि हामीले चाहिँ के छ भने सडकमा सङ्घ सरकार प्रदेश सरकारले गर्छ, हामीले सेवामूलक क्षेत्रमा बढी हाम्रो चाहिँ मागहरू आएकोलाई हामीले बढी एड्रेस गरेका छौँ सेवामूलक क्षेत्र। र अहिलेको माग तत्कालीन माग के हो भने सरकारले जति सक्दो हाम्रो घर निजी घरहरू बनाइदिनुपर्छ, किनभने भूकम्पबाट प्रभावित क्षेत्र पर्यो, हाम्रो निजी घरहरू बनाइदिनुपर्छ भन्ने छ है। निजी घरहरू बनाइदिनुपर्छ भन्ने भइसकेपछि अब निजी घरहरू बनाइदिने कुरामा हामीले त सक्दैनौँ, सङ्घीय सरकारको भर पर्नुपर्ने हुन्छ। सङ्घीय सरकारले भर्खरै एउटा कार्यविधि ल्याएको छ। कार्यविधिमा पनि कस्तो भइदियो भन्नुहुन्छ भने त्यो कार्यविधि बढी रेक्टोफिटिङ गर्ने कार्यविधि आइदिएको छ। पहिलाको सरकारले 5 लाख रुपियाँ चाहिँ हिमालमा 6 लाख, पहाडमा 5 लाख, तराईमा चाहिँ तपाईँको 4 लाख कुरा थियो। अहिले फेरि बदलिएको सरकारले, नयाँ सरकारले, असार महिना भएको सरकारले, केपी शर्मा ओलीको सरकारले के गरिदियो भन्नुहुन्छ भने फेरि चाहिँ तपाईँको के भने क ख ग बनाइदिएर अब तराईमा 3 लाख रुपियाँ, पहाडमा 4 लाख रुपियाँ, हिमालमा 5 लाख रुपियाँ बनाइदिएर त्यहाँ पनि एउटा समस्या पैदा भएको छ क्या। त्यसले गर्दाखेरि अब यो घर डिडिए पनि गर्ने जिम्मा हामीलाई दिएको छैन। डिडिए प्राधिकरणले एनडिआरआरएमले गर्ने कुरा भएको छ। त्यो डिडिए के हुनु पर्थ्यो भने छिटो भएर एक वर्ष अगाडि घर चाहिँ तपाईँ 16 महिना अगाडि घर भत्किसके, अब त्यो घरको नाम निशानै कतिपय छैन, मान्छेले टहरा बनाएको छन्, कसरी डिडिए गर्ने, त्यो पनि एउटा समस्या छ। त्यसले गर्दाखेरि अहिलेको माग भनेको के हो भने भत्केका स्कुल बनाउने माग आउँछन् बढी, भत्केका खानेपानी बनाउने माग आउँछन्, भत्केका सामुदायिक विद्यालय बनाउने माग आउँछन्, त्यसपछि चाहिँ भत्केका घरहरू बनाउने माग आउँछन् र त्योसँग मान्छेको जीविकोपार्जन गर्ने होइन, आम्दानी गर्ने, रोजगारी कसरी सिर्जना गर्ने भन्ने त्यस्ता मागहरू बढी आएका छन्। र अहिले मुख्य माग भनेको पुनर्निर्माणको माग हो, त्योसँग जोडिएर जीविकोपार्जनको माग हो। त्यसरी त्यसलाई कसरी एडजस्ट गर्न सक्छ, हामीले कसरी एडजस्ट गर्न सक्छौँ? पुनर्निर्माणको कुरा प्राधिकरण सङ्घीय सरकारलाई प्रदेश सरकारको कुरा हुने भयो, जीविकोपार्जनको कुराहरू त्योसँग जोडेर हामी पालिकाले लिएर हामी अगाडि बढ्छौँ र हामीले धेरै ठुलो भौतिक पूर्वाधार गर्न सक्दैनौँ र हामीले गर्ने भनेकै सेवामूलक काम हो। संविधानले पनि बढीभन्दा बढी के छ भने भौतिक पूर्वाधार भन्दा पनि सेवामूलकका कामहरू गर भनेर हामीलाई संविधानले दिएको हो। तर हामी यहाँ के भन्नुहुन्छ भने सेवामूलक भन्दा हामीसँग भौतिक पूर्वाधार अरू कसैले गरेको भए, पहिलेको गरेको भए, जस्तै अरू पालिका बजारतिरको पालिकाहरूले गरेको जस्तो गरेको भए हामी सेवामूलक काम अलि बढी गर्थ्यौँ। हामीलाई सबै सँगसँगै लिनुपर्ने स्थिति चुनौती भयो क्या हामीलाई। त्यसले गर्दाखेरि हामी कहाँ चुनौती के छ भन्नुहुन्छ भने सबै सँगसँगै सँगै काम गर्नुपर्ने भएकोले अब हामीले चाहिँ सामाजिक क्षेत्रका कामहरू, सेवामूलकका कामहरू, भौतिक पूर्वाधारका कामहरू अब यो सबै सँगसँगै गर्नुपर्ने भएको कारणले हामी कहाँ धेरै ठुलो चुनौतीहरू छ, स्रोत साधनको अभाव पनि छ र हामीलाई चाहिँ तपाईँको त्यस्ता किसिमका मागहरू आएको छन्। त्यसलाई एडजस्ट गर्नको लागि अब हामीले के भन्नुहुन्छ भने अब सबै सरकारहरूसँग, सङ्घ सरकार प्रदेश सरकारसँग मिलेर हामी यस्ता समस्याहरू हल गर्छौँ।
अध्यक्षज्यू, अब तिनवटा प्रश्न मात्रै हजुरलाई मैले सोधेँ होइन। पहिलो प्रश्न के भने विपदका कस्ता घटनाहरू बढी घटिरहेका छन् हाम्रो गाउँपालिकामा, त्यस्तो अवस्थामा गाउँपालिकाको भूमिका, सहयोग के हुन्छ, पूर्व तयारीका कुराहरू कसरी अगाडि बढाउनुहुन्छ, के छ?
अब यो विपदमा वास्तवमा सङ्घीय सरकारले नै केही तयारी गरेर हिँड्छ। अब हामीले झन् के गर्दाौँ, किनभने विपदमा हामी निकै पछि छौँ। म तपाईँलाई लामो कुरा गरेन, अब मैले अर्का देशको कुरा पनि धेरै गरेन। चाइनामा 60 अस्ति भर्खर गएको भूकम्प 60,000 घरधुरी भत्के, तुरुन्तै रेस्पोन्स भयो, त्यो घर बनाउन सुरु भइसक्यो हेर्नुहोस् त्यहाँ। किनभने त्यहाँ सरकार पनि मैले भने सुन्नु न, मैले विपदको कुरा गरेँ, मैले एउटा उदाहरण मात्रै दिएँ क्या।
भूकम्पको कुरा त भइहाल्यो, अन्य पहिरो छन् तपाईँको होइन, आग लागेको कुराहरू।
हाम्रो त त्यस्तो देश छैन, हामी त चाहिँ कस्तो छौँ तपाईँ हामी बुझेकै छौँ। तर के भने हाम्रो तयारी चाहिँ तपाईँको के भन्नुहुन्छ भने भर्खर सङ्घ सरकारले तयारी गर्दैछ, गरिरहेको पनि छ। हाम्रो तयारी के छ भने झन् हाम्रो जिरो थियो हेर्नुहोस् है। म तपाईँलाई किन ढाड्ने, विपद व्यवस्थापन भनेर चाहिँ हाम्रो पालिकामा मेरो अध्यक्षतामा थियो, तर चाहिँ हामीले काम के भने के अप्ठ्यारो आएको बेलामा निर्णय गर्ने, त्यसपछि कार्यान्वयन गर्ने बाहेक विपद कोष खडा गरेका छौँ पालिकामा एउटा। हामीसँग विपद कोष थियो, त्यो विपद कोषबाट खर्च गर्थ्यौँ। र अहिले यो भूकम्प गइसकेपछि के हो भन्नु चाहिँ हामीलाई धेरै ठुलो महसुस भएको छ। हामीले विभिन्न तालिमहरू लियौँ, अभिमुखीकरणहरू लियौँ, त्यसपछि त्यसले के गरिदियो भने हामीलाई चाहिँ अब केही गर्नुपर्छ, तयारी गर्नुपर्छ भन्ने बनाइदियो। विभिन्न चाहिँ तपाईँ सङ्घ संस्था साथीहरूसँग मिलेर हामीले के गर्यौँ भन्नुहुन्छ भने पालिकामा आपतकालीन कार्य सञ्चालन केन्द्र हामीले निर्माण गरेका छौँ। त्यहाँ हामीले के गरेका छौँ भने आपद पर्दाखेरि केही चाहिने लजिस्टिकहरू, खाद्यान्नहरू, विभिन्न चाहिँ तपाईँको सामग्रीहरू चाहिँ जस्तै आगजनी हुँदाखेरि के चाहिन्छ त्यो चिजहरू हामीले ल्याएका छौँ। जस्तै बाढी पहिरो जाँदाखेरि के चिज चाहिन्छ, सामान्य चिज पूर्व तयारीको लागि त्यो गराएका छौँ। केही खाद्यान्नहरू हुने भयो, तिरपालहरू हुने भयो होइन, अब त्यो चाहिँ अरू अहिले चाहिँ तपाईँको त्यो पनि हामीले चाहिँ गराएका छौँ। र नीतिगत रूपमा हामीले के गरेका छौँ भन्नुहुन्छ भने अब विपद प्रतिकार्य योजना पनि हामीले तयार गरेका छौँ। अहिले विपद प्रतिकार्य योजना भन्दा पनि अब चाहिँ तपाईँको यो एलडिसिआरपी भन्छ अहिले, अब त्यसलाई पनि हामीले निर्माण गरेका छौँ, त्यो फाइनल चरणमा छ। अब एलडिसिआरपी भन्दा पनि एलडिसिआरएफ भन्ने छ एउटा, त्यो एलडिसिआरएफ पनि अब चाहिँ तपाईँको हामीले बनाएर अब सबै वडाको चाहिँ तयारी पनि हामीले गर्ने, विपद तयारी पनि गर्ने, कोष पनि बढाउने भन्ने खालको हाम्रो चाहिँ तपाईँको छ। प्रत्येक वर्ष हामी त्यो कोषमा खर्च गर्छौँ। र यहाँ विपद के हो भने चाहिँ आउने एउटा भूकम्प आउने भयो, बाढी आउने भयो, पहिरो आउने भयो, चट्याङ आउने भयो, हावाहुरी, अब यस्ता विपदका घटनाहरू चाहिँ तपाईँ विभिन्न फेरि महामारी पनि आउँछ, जस्तै कोभिड आयो, पशुको लागि पनि विभिन्न रोगहरू आउँछन्, यिनी पनि विपदै मध्ये पर्छन् क्या हजुर होइन। त्यसले गर्दाखेरि चट्याङ आउँछ सधैँभरि। अब यस्ता कुराको लागि हामीले के गर्छ सामान्य तयारी हामीले सुरुवात गरेका छौँ र यसमा धेरै ठुलो धनराशि खर्च पनि भएको छ र हामीले त्यो किसिमको चाहिँ तयारी पनि गर्नुपर्छ र त्यो किसिमको मेकानिजम पनि हामीले तल तयारी गरेर गऱ्यौँ भने सायद यो विपदको कुरा पनि हामीले चाहिँ तपाईँ हल गर्न सक्छौँ। त्यो दिशातिर हाम्रो गाउँपालिका अगाडि बढेको छ।
सर, गाउँपालिका भनेको त गाउँघरकै सरकार हो होइन सर?
हो।
नगरपालिका, गाउँपालिका सुशासन कायम हुनुपर्छ, पारदर्शिता कायम गर्नुपर्छ गाउँपालिकाहरूले, नगरपालिकाहरूले। धेरै भ्रष्टाचार, अनियमितता, आर्थिक चलखेल बढी यतै छ, हजुरलाई थाहा छ होइन? सुशासन कायमका लागि भएका प्रयासहरू र तपाईँले आफ्ना मातहतका कर्मचारी त्यसै गरेर जनप्रतिनिधिलाई दिने निर्देशनहरू के रहेका छन्?
अब यो 2079 सालमा म अध्यक्ष भएदेखि सबैभन्दा ठुलो कुरा त्यहीँबाट हामीले सुरुवात गरेका छौँ। एउटा कुरो के छ भन्नुहुन्छ भने म त स्थानीय तहमा भ्रष्टाचारै छैन जस्तो लाग्छ। अब यो मैले आफै दाबी गरेर हुन्न होला जस्तो लाग्छ। तपाईँले पहिलाको जीविस जस्तै, अब पहिलाको चाहिँ तपाईँको कतिपय अफिसहरू जस्तै त्यो छैन। किन भन्नुहुन्छ भने अहिले जनताले कोही पनि कर्मचारीहरूले पैसा माग्यो भने तुरुन्तै त्यो चाहिँ तपाईँको जनताले खबर गरिहाल्छ। त्यो एकदम हाम्रो पालिकामा त्यस्तो समस्या पनि छैन, अहिलेसम्म केही पनि केस पनि आएको पनि छैन। र मैले के भनेको छु भने अहिलेसम्म चाहिँ तपाईँको विभिन्न खालका मुद्दाहरू परेका छन्, अहिलेसम्म कोही पनि हाम्रो पालिकाको कर्मचारी यो
मुद्दाहरू परेका छैनन् अध्यक्षज्यू, तर भनिन्छ नि अध्यक्षज्यू हिमाली पहाडी जिल्लाका स्थानीय पालिकाहरूमा बढी हुन्छ, किनभने सबैको पहुँच त्यहाँ पुग्दैन, मिडियाको पनि पुग्दैन, जे गरे पनि हुन्छ, मनोमानी छ भन्ने कुरा पनि त सुन्छौँ नि हामीले।
त्यो बेकार, त्यो एउटा बेकार कुरा छैन। किनभने त्यो स्थानीय तह नबुझेको मान्छेले भन्ने हो। स्थानीय तहमा खरिद ऐन छ, सबै कुरा अहिले EFT system छ, सूत्रबाट चाहिँ काम गर्नुपर्ने हुन्छ होइन। त्यसले गर्दाखेरि हामी के हो भन्नुहुन्छ भने अब कोही पनि जनताले अहिले पैसा मागेर, कोही कर्मचारीले सेटिङ गरेर पैसा मागेर दिने अवस्था पनि अब हिजो पनि हामीले प्रत्यक्ष देख्दैन थियौँ, अहिले पनि छैन। र स्थानीय तहमा चाहिँ तपाईँको प्रत्यक्ष जनता
नै तपाईँहरूले जुन सिफारिसहरू दिनुहुन्छ नि अध्यक्षज्यू, त्यो सिफारिसहरू पनि सबै सत्यमा आधारित हुँदैनन् भन्ने कुरा पनि छ होइन? त्यो पनि एउटा सुशासनकै पाटो हो, हजुरलाई थाहा छ।
त्यो एकदम यसो सुन्नुहोस्, हामीले त्यस्तो असत्य सिफारिस हाम्रो पालिकामा हामीले दिए पनि छैन। वडा अध्यक्षले मैले प्रत्यक्ष वडा सचिव अब यहाँ अधिकृतज्यूदेखि लिएर वडा अध्यक्षलाई मैले निर्देशन के गरेको छ भने गलत सिफारिस कसैको पनि नगर्नु होला, गरेमा कारवाही हुन्छ भनेर भने पनि छौँ, कानुनसम्म लाग्छ। र अहिलेसम्म त्यस्ता घटनाहरू केही घटेका छैन र कतै पनि तपाईँहरूले थाहा पाएकोमा अथवा कोही मान्छेले थाहा पाएकोमा तुरुन्तै उजुरी गर्नु होला। हामी गुनासो सुन्ने अधिकारी पनि हुनुहुन्छ, त्यो गुनासो फर्चिटुन हामीले त्यसैले त्यही ढङ्गले गरिरहेका छौँ। र मैले के भन्छु भन्नुहुन्छ भने अब कतै पनि चाहिँ तपाईँको त्यस्तो भ्रष्टाचार भएको सूचना अहिलेसम्म मलाई थाहा छैन र यो कुरा कुनै मैले चाहिँ यो कुनै चाहिँ तपाईँको छिपाएको पनि होइन, लुकाएको पनि होइन। यो के छ भन्नुहुन्छ भने कतिपय स्थानीय तहले गर्नुभएको होला, त्यो मलाई थाहा छैन। तर हाम्रोमा चाहिँ तपाईँको के छैन भने त्यस्तो किसिमको अहिले मुद्दा मामिलादेखि लिएर कोही कर्मचारी जेल जानुपर्ने, जनप्रतिनिधि त्यतापट्टि जानुपर्ने स्थिति अहिले आएको पनि छैन, यो आउने अवस्था पनि छैन। तर के हो भने नियतवश योजनाबद्ध ढङ्गले अहिलेसम्म कतै भ्रष्टाचार भएको हाम्रो पालिकामा त्यस्तो छँदै पनि छैन, हुने दिनेवाला पनि म छैन, म हुन्जेलसम्म।
प्रश्न धेरै थिए, समय अभाव पनि भयो अध्यक्षज्यू। अन्तमा यो भनिदिनुहोस्, अब भविष्यमा यो गाउँपालिकालाई कस्तो बनाउने, नमुना गाउँपालिका बनाउनको लागि, समृद्ध गाउँपालिका बनाउनको लागि, खुसी गाउँपालिकावासी बनाउनको लागि के गरिनु पर्ला होइन? सम्पूर्णलाई कस्तो अपिल गर्न चाहनुहुन्छ भनिदिनुहोस् न,
एउटा गाउँपालिका एक्लै समृद्ध र सुन्नुहोस् भएर त्यो अहिले नहुँदो पनि रहेछ।
भावी सोच योजनाको बारेमा पनि।
त्यसको लागि देशै समृद्ध हुनुपर्ने, देशै खुसी हुनुपर्ने, देशै अलिक आर्थिक रूपमा सम्पन्न हुनुपर्ने रहेछ। त्यो सँगसँगै हामी हुने हो। तर तैपनि के छ भने धेरै गाउँपालिकाले गर्न सक्ने आधारहरू त्यो गर्छ र गर्नुपर्छ। र भविष्यमा गाउँपालिका के हो भन्नुहुन्छ भने हाम्रो गाउँपालिकामा सबैतिर चाहिँ तपाईँको के हुन्छ भने कम्तीमा ग्राभेलिङ बाटाहरू हुन्छन्, सबै स्कुलमा पक्की भवन हुन्छन्, घर घरमा खानेपानी हुन्छ। कुनै न कुनै मान्छेले चाहिँ तपाईँको के हो भने बिरामी हुने बित्तिकै के अरे के गर्छ, एम्बुलेन्सको सेवा पाउँछ। बिरामी जो गरिबले चाहिँ उपचार गर्न सक्दैन त्यसले थोरै भए पनि गाउँपालिकाबाट उपचार सहायता पाउँछ। अनि त्यसपछि तपाईँ कृषि र पशुमा मान्छेहरूले अनुदान उत्पादन गरे बापतमा अनुदान पाउँछन् मान्छेहरूले। अनि त्यसपछि के हुनुहुन्छ भने खुसी चाहिँ तपाईँको मान्छेहरू चाहिँ ज्येष्ठ नागरिक, बालबालिका, दलित, कोही दलित भएर चाहिँ हेपिनु पर्दैन, कोही गरिब भएर हेपिनु नपर्ने खालको, त्यसपछि तपाईँको उपचार नपाएर मर्ने खालको चाहिँ तपाईँको गाउँपालिका यहाँका नागरिकलाई चाहिँ तपाईँको के हो भन्नुहुन्छ भने हामी त्यस्तो बनाउँदैनौँ र सबैले चाहिँ त्यो सेवा सुविधा कसरी पाउन सकिन्छ, सबैले के के गर्न सकिन्छ भने यो हाम्रो गाउँपालिका यो आस्थाको केन्द्र हो, यो भरोसाको केन्द्र हो भन्ने कसरी बनाउन सकिन्छ भन्ने एउटा विश्वासको केन्द्र हो कसरी बनाउन सकिन्छ भन्ने एउटा सपना छ हाम्रो। त्यो सपना अनुसार हामी अगाडि बढ्नेछौँ र पक्कै पनि त्यो सपना जे हाम्रो सपना छ त्यो सपनामा यहाँको चाहिँ कर्मचारी साथीहरूले, यहाँको अध्यक्षज्यूहरूले, यहाँको टोटल 27,000 जनसङ्ख्याले चाहिँ तपाईँको साथ दिनुभयो, दिनु पनि भएको छ। साथ दिनु भने यो सपना पनि पुरा हुन्छ र यो कुराको लागि कुरा मात्रै मलाई गर्दैन, तर हामीले जे कुरा गरेका छौँ त्यो काम पनि हामीले गरेका छौँ। भलै हामीले हाम्रो प्रचार नभएको होला, त्यो प्रचार गर्ने केही तरिका हाम्रो पनि नमिलेका होलान्, तर के भने पूर्ण रूपमा इमान्दारीका साथ, दावाका साथ म भन्छु, पूर्ण रूपमा इमान्दारीका साथ जे बाचा हामीले गरेका थियौँ त्यो बाचा अनुसार हामीले काम गरेका छौँ र जे स्रोत साधन हामीसँग छ त्यो स्रोत साधन अनुसार हामीले काम गरेका छौँ। हिजोभन्दा बेटर अहिले छ, अहिलेको भन्दा भोलि राम्रो हुनेवाला छ, म त्यही आशा गर्छु। र जनतालाई पनि, हाम्रो सानीभेरी गाउँपालिकाका जनसमुदायलाई पनि कमी कमजोरी भएको छैन भने हामीले नजानेर भएका छौँ होलान्, तर नियतवश जनतालाई अप्ठ्यारो पार्ने हिसाबले हिजो हामीले तपाईँहरूको अगाडि दिएका बाचा बन्धन अनुसार हामीले काम अगाडि बढिरहेका छौँ। पक्कै पनि आशावादी रहनुहोस् र हामीले चाहिँ के गर्छौँ भन्नुहुन्छ भने बिस्तारै बिस्तारै सबै हाम्रा तपाईँहरूको अगाडि बाचा गरेका कुराहरू हामीले पुरा गरेर जानेवाला छौँ।
महत्त्वपूर्ण समय र जानकारी दिनुभयो, धन्यवाद अध्यक्षज्यू।
हस्, धन्यवाद, नमस्कार।